मैले चाहिँ धेरै टाइमपछि आज यहाँ ड्रेस लगाइसकेको छु। अनि यहाँ हाम्रो बाटो फरक भए पनि डेस्टिनेसन एउटै हुनसक्छ, होइन त ब्रदर? ब्रदरको बुलेट आमामा।
हजुर सर।
नमस्कार।
नमस्कार।
ब्युटिफुल प्लेस त्रिशुली बटार। हातले छोले। हेलो नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। तपाईँहरूलाई एकदमै आराम हुनुहुन्छ होला हजुरहरू। म पनि एकदमै गुड एन्ड फाइन छु। भिडियो सुरु गर्न लागेको, रोमान भाइ भेटिहाल्यो, रोमान भाइले देखाउनु पर्ने हुन्छ। हँ? तिमी के अनि खेततिर हो त अनि बल खेल्ने? ग्राउन्ड गएर खेल न बाबु राजा, ग्राउन्ड गएर खेल न। बाबुहरूलाई फुटबल प्रशिक्षण पनि भइरहेछ अहिले, नानी बाबुहरूलाई। ठिकै छ। अनि अहिले चाहिँ म भिडियो स्टार्ट गरेर कहाँ जान लागेको यो मान्छे भन्ने सोच भयो होला तपाईँहरूलाई होइन। अनि म चाहिँ अहिले विदुर नगरपालिकामा पर्ने एउटा सोबिनियर बोर्डिङ स्कुल जाँदैछु। त्यहाँ चाहिँ कमल भाइ छ, हाम्रो हापकिटो प्रशिक्षक भाइ हो। उसको चाहिँ आज जुनियर बेल ग्रेडिङ कार्यक्रम छ उसको भाइहरूको। अनि त्यही भएर यहाँ गाउँबाट हामी चाहिँ विदुर नगरपालिका चाहिँ अलि सहरमै पर्छ होइन, मतलब सहरमा पर्छ भन्नाले विदुर नगरपालिका ठुलै भयो। विदुर नगरपालिका वडा नम्बर लगभग मलाई जहाँसम्म लाग्छ 3 हो कि 2 हो होइन, त्यहाँ जाँदैछौँ। अनि एबिएफ र आर्मी के अरे एबिएफ र पुलिस चाहिँ नुवाकोटको प्रथम मुख्यमन्त्री कपमा चाहिँ बागमती प्रदेश स्तरीय प्रथम मुख्यमन्त्री कपको चाहिँ फाइनल पुगिसकेको छ। हामी चाहिँ आज गएर त्यहाँ बसेर भोलि चाहिँ फाइनल हेरेर फर्किने प्रयास हो हाम्रो चाहिँ लक्ष्य त्यो छ। यो भिडियोमा तपाईँहरूलाई देखाउन नै छु, हेर्दै गर्नुहोला। म चाहिँ अहिले चोकमा आइपुगेँ। ल चोकमा पुगेपछि फेरि भिडियो स्टार्ट गरौँ है त। लाग्नु पर्ने हुन्छ होला।
त्रिशुली गयो नि म त बेलुका फर्किहाल्ने हो, नबस्ने, बाइक सर्भिसिङ गर्ने आउने हो।
दरबार घुम्न जाने, गङ्गडे पार्क घुम्न जाने,
दरबार कति घुम्नु होइन दिनेश भाइ?
एउटै बाइकमा तिनजना अब त्रिपल लोड जानुपर्ने हुन्छ।
ए म तिमीले चाहिँ
स्वागत छ भाइ, स्वागत छ भाइ।
नमस्ते।
दुर्गा प्रसाईको नाति।
दुर्गा प्रसाई गिर्जा।
रो धोब्रो मान्छे मोटी लगा दे मम खाबो दा हो मान्छे खाउ है।
जाउँ हो छिटो छिटो। ओ दिनेश सर
है त
आउन त।
फोकटमा के आउनु?
फोकटमा अनि के तिमीलाई अनि ल हामी अब तिनजना यहाँबाट बाइकमा जान्छौँ।
नवीन के खेल्ने होइन के?
भिडियो बनाउन अप्ठ्यारो हुन्छ, बाटोको यस्तो दामी दामी भ्यूहरू निकाल्ने हो। हरियाली देखिरहेछ क्या। भिडियो बनाउने हो, 220को भिडियो बनाउने हो। आहा, लडाउन चाहिँ पाइन्न नि सर, बुझ्नुभयो नि हजुरले। हजुरहरू नमस्कार गर्न चाहन्छु। हामीहरू अहिले तिनजना मात्रै छौँ बाइकमा। अट्ने भए हामी 6-7 जना पनि हिँड्न सक्थेँ, तर नअट्ने भएर क्षमताभन्दा कम। आहा भन्नै आएन।
सानो सानो छ,
सानो सानो छ। बर्ड पिपल। आहा अहिले चाहिँ हामी सौरातिर आइपुग्न लाग्यो। बाटो यस्तो खतम छ साथीभाइहरू, हामी लड्यो भने फर्किनै पर्ने अवस्था हुन्छ। लुगा फोहोर भइहाल्छ, लुगा फोहोर भएपछि हिँड्ने कुरा भएन, होइन त विकास सर? लड्दैन सर, लड्दैन।
वाल बन्दैछ बाटो। बिस्तारै सर, बिस्तारै बिस्तारै सर, बिस्तारै बिस्तारै गर्नुहोस् सर। बाटो त डेन्जर खुल्या रहेछ फेरि। यस्तो सर हावामा कसको बाइक होला यो? हरि बिजोग। हजुर सर। भाइ, यात्रा कस्तो हुँदैछ? आया तेरिका हेट। आमा, बाटो चाहिँ खराब छ। अनि तिनजना चाहिँ नतानेर हामी चाहिँ ओर्लेर हिँडिरहेछौँ। अहिले चाहिँ हामी वडा कार्यालयभन्दा मुनितिरको बाटोमा आइपुगिसकेका छौँ होइन। खोला नाला हेर्न सक्नुहुन्छ, क्या बवाल छ। हाम्रो भाइको नाम चाहिँ सुशील गुरुङ हो। पहिला लगभग 8-9 दिन अगाडि आउँदा चाहिँ हामी खासै ओर्लिनु पर्दैन थियो होइन, जस्तो बाटोमा पनि सरर जान सक्थ्यो। अहिले चाहिँ हल्का अब पानी पनि पर्ने, बर्खाको समय भएर पनि होला, ओर्लिनु पर्ने अवस्था भइरहेछ। बाटोहरू यस्तो छ होइन। अनि अहिले चाहिँ हामी कहाँ आइपुग्यो? कहाँ आइपुग्यो दाइ? हर्रे भन्ने ठाउँ आइपुग्यो। अब चाहिँ पिच रोडबाट सरर तल झर्नुपर्ने हुन्छ ट्याक्क लाएर। अहिले त मौसम नै हल्का हल्का खोल्न लागिरहेछ। बिस्तारै बस न हो। यहाँ त खतरा वाल लाएर रहेछ त, हेर्नु न बाटो जोगाउनलाई है। हर्रेको ओह्रालो बाटो ट्याक्क लाएर ओह्रालोमा अब न्युट्रलमा जानुपर्ने हुन्छ। ल यस्तो कुन धान हो त यतिखेर चाहिँ?
गहुँ हो सर।
ए गाउँको हो। अदुवा हो कि यो? जे होस्, यत्रो दुःख गरे अनुसार खेलकुदमा एक दुईजना उसमै सेटल हुन पाए चाहिँ आधिकारिक रूपमा पछि सेटल भयो भने त राम्रो हुन्थ्यो। गाउँठाउँलाई अलिकति होइन, व्यक्तिगत पनि राम्रो हुन्छ गाउँठाउँलाई। सरौँ सरौँ पछाडि।
यो गाउँमा चाहिँ साफ रहेछ त, यसरी हालौँ हालौँ सबैतिर।
खतरा तात्तिँदैछ त यो नि।
अझै हालौँ।
उता नि हालौँ, उता नि। ब्रेक तात्तिसी त कडा हुने रहेछ त।
लाग्दैन नि। डिस्कको त्यस्तै हो कि त्यसो। सर्भिसिङ गर्ने बेला नि थियो।
ब्रेक नलागेर ब्रेक तातेर यहाँ पानी हाल्दैछौँ। अब पानी हालेर सकेपछि हामी जानुपर्ने हुन्छ। अब चाहिँ हाम्रो म्याच सुरु हुन्छ।
ट्याक्क लाएर।
हात छोड्न त यो के हो यो?
चिकन हो क्या?
बवाल छ है।
हेर्दाखेरि चाहिँ बवाल नै छ। ल सुरु गरेँ है त।
ल, यो चाहिँ सबिन भाइको आउँदैछ।
सुशील हो।
ए सुशील, बिर्सिन्छु क्या म।
अहिले चाहिँ धेरै टाइमपछि आज यहाँ ड्रेस लगाइसकेको छु। अनि यहाँ जुनियरको बेल ग्रेडिङ हुँदैछ, कमल भाइको प्रोग्राम चाहिँ सुरु हुन लाग्छ। देखाइदिउँ न। आऊ जाऊ। बोर्डिङ, तिमी मेरो क्यामेराम्यान हो क्या? सुभिनियर बोर्डिङ स्कुलको चाहिँ जुनियर बेल ग्रेडिङ हुँदैछ भाइ बहिनीहरूको। अनि मेरो लुक्स।
하나, 둘, left hand है। 하나, 둘, 셋, 넷, 여섯, 여섯, 일곱, 여덟, 아홉, 열. 하나, 둘, 셋, 넷, 여섯, 여섯, 일곱, 여덟, 아홉, 열. 하나, 둘, 셋, 넷, 여섯, 여섯, 일곱, 여덟, 아홉, 열. 하나, 둘, 셋, 넷, 여섯, 여섯, 일곱, 여덟, 아홉, 열. 하나, 둘, 셋, 넷, 다섯, 여섯, 일곱, 여덟, 아홉, 열. 하나, 둘, 셋, 넷, 하나, 둘, 셋, 넷, 다섯, 여섯, 일곱, 여덟, 아홉, 열. 하나, 둘, 셋, 넷, 다섯, 여섯, 일곱, 여덟, 아홉, 열.
धन्यवाद। अब म लामो भूमिका नबाजिकन कार्यक्रमलाई अगाडि
सुभिनियर बोर्डिङ स्कुलका प्राध्यापक आदरणीय व्यक्तित्व ताराबहादुर कार्कीज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि हाप्किडो सङ्घ केन्द्रीय अध्यक्ष आदरणीय कालीबहादुर घरती मगरज्यू, त्यसै गरी ब्याचमा आसीन विभिन्न गुरुबाहरू, सम्पूर्ण खेलाडी साथीहरू र नुवाकोटको अत्यन्तै चर्चित विद्यालय बोर्डिङ स्कुल सुभिनियर बोर्डिङका
ल, टक्क लाएर अहिले चाहिँ हामी प्रोग्राम सकाएर रुमतिर जाँदैछौँ होइन। कमल भाइको रुमतिर जाँदैछु अथवा महेन्द्र दाईको, कसको रुममा हुन्छ, बेलुका यतै हुन्छु। अनि भोलि फेरि हामी फाइनल खेलको चाहिँ भ्लग लिएर आउँछौँ, लिएर आउनेछौँ। अनि त्यतिखेरसम्मको लागि चाहिँ अब भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
लाइक सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग सबिन भाइबाट हाँस हेर्न ल इन गर्न चाहन्छु। भेट के अरे अर्को भ्लगमा भेटौँला।
खोलासम्म उइमङ बट्टा बट्टा
टोलीहरू अब हाम्रो गन्तव्यतिर लाग्नुपर्छ। सुशील ब्युटिफुल प्लेस त्रिशुली बटार ए विदुर।
दामी दामी।
अनि हामी चाहिँ आज भिडियोको नेक्स्ट डेमा छौँ। मैले भनेको थिएँ भिडियो सुरु गर्ने बेला एबिएफ र पुलिसको फाइनल खेल देखाउने छु भनेर। हामी त्यसको लागि अब निरन्तर निरन्तर हामी अब यात्रा गर्नेवाला छौँ। खासै टाढो चाहिँ होइन, लगभग कति टाइम लाग्छ, 1 किलोमिटर मात्रै हो। यहाँ हामी चाहिँ विदुरमा महेन्द्र ब्रदरको यहाँ हाउसमा छौँ हामी। यतिखेर हामी यहाँबाट टक्क लाएर अब प्रवीण ब्रदरको बुलेट, आमामा प्रवीण ब्रदर बुलेट कस्तो छ त आज?
तपाईँको चाहिँ नि।
ल सरहरू बिस्तारै आउनुहोस् है। अब हामी एबिएफ र पुलिसको फाइनल खेल हेर्न जाँदैछौँ। तपाईँहरूलाई पनि कस्तो लाग्छ भिडियो हेरेर लाइक सब्सक्राइब गर्नु होला। ट्याक्क लाएर कता हान्नु पर्ने हो, फ्रेम बनाएर राख्नु पर्ने हो, ट्याक्क लाएर। यता हो बाटो। अघि त त्यहाँबाट यता पो देखाइदियो त। कसले जित्छ होला सर? एबिएफले कति गोल हाल्ला सर? न्यूनतम 3-0। ल अब पृथ्वी राईलाई चाहिँ गेट विल्सन होइन छिटै निको हुनु होला। मिडफिल्डरको कमी कमजोरी भएमा एबिएफलाई गाह्रो हुनसक्छ भन्दै हामी अहिले यात्रा गर्दैछौँ। विकास ब्रदर र म, अरू भाइहरू र दाजुहरू चाहिँ यात्रा गर्दै हुनुहुन्छ अन्तैबाट। हाम्रो बाटो फरक भए पनि डेस्टिनेसन एउटै हुनसक्छ, होइन त ब्रदर? के मैले गल्ती मिस्टेक केही त गरेको छैन नि? एक्ज्याक्टली। आहा, पानी पर्ला जस्तो भइरहेछ। पानी नपरोस् भन्न चाहन्छु, किनभने अहिले हामी मेन रोडमा निस्किसकेको छ।
लाइभमै ठिक हुन्छ।
लाइभ हेर्नै मजा हुने भयो त। 200 रुपियाँ तिरेर आएको। यस्तो छ, यस्तो छ, यस्तो छ नुवाकोटमा। अब के गर्नु त, गाह्रो छ है।
2 बजे आउनु पर्थ्यो कि।
2 बजे आएर अनि के कुरिराख्ने?
अनि त्यहाँ सिट चाहिँ पाउँछ है।
खासै भिडियो बनाउने मुड चाहिँ भएन। यो बाहिरबाट के भिडियो गर्नु?
त्यही दिन
हामी चाहिँ अहिले
पोल लाउने यही हो तल।
मान्छे पोल लाउने। हामी अहिले कुन ठाउँमा रे दाइ?
हामी सिलट्याङ्कीबाट तल फर्किँदा।
सिलट्याङ्की भन्छ यो त्रिशुली भन्दा हल्का माथितिर चाहिँ हामी चटपट पानीपुरी खान आइदिएको। पुलिसले हार्यो नि त, अनि त्यही भएर कोट पऱ्यो केटा हो। आमा केटाहरू सब एबिएफको फ्यान होला, तर आजबाट चाहिँ म पुलिसको पनि होइन, म खासमा सङ्गठनको हो, अस्ति सङ्गठनले मन जितेको थियो, तर आज चाहिँ पुलिसले एबिएफको धेरै कमी कमजोरी थियो आज चाहिँ। खेलमा त अब कमी कमजोरी त भइहाल्छ, तर पनि अलि पृथ्वी राई बिना चाहिँ एबिएफ हल्का भएन है। अनि त्यो कारणले गर्दा अहिले चाहिँ हामी यता आएको थियो। अनि अहिले चाहिँ जाँदैछौँ हामी रुमतिर, रात परिसकेको छ। यस्तो बवाल देखिरहेछ नुवाकोट। अनि पछाडि दाइहरू नि आउँदै हुनुहुन्छ यता पछाडि ट्र्याक लाएर होइन। हामी चाहिँ घर जाने भनेको घर जान पनि पाएन। अब हामी 2-4 दिन यतै हुन्छौँ। आजको भ्लग पनि आउँछ अनि भोलि पनि अर्को नयाँ भिडियो आउँछ। भोलि चाहिँ हामी कता जान्छौँ के गर्छौँ भनेर। अनि मैले गेमको भिडियो चाहिँ त्यति हाल्न पाइनँ फाइनल खेलको चाहिँ, किनभने हामी अलिक ढिलो भएको थियो। ढिलो भएपछि बस्ने ठाउँ पाएन, भिडियो गर्न अलि उचित लागेन। त्यो कारणले गर्दा हामीले भिडियो बनाउन सकेन, त्यसको लागि क्षमा चाहन्छु भन्दै आजको भ्लग हामी यहीँ इन्ड गर्छौँ। हस् त, धन्यवाद। सब्सक्राइब गर्नुहोला। Bye bye.